सल्लाह छ मायालाई पहिलो भेटमा।
यो ढुङ्गे पार्क चाहिँ छ अरे भन्ने सुनेर हामीलाई एकदम कौतूहल भयो र चाहिँ हामी त्यहाँ जाउँ न भनेर हामी चाहिँ यहाँ मेरो कार्य समिति टिमले यहाँ लिएर आएको छु।
ए ए कस्तो लाग्यो त आजको तपाईँहरूको यो कार्यक्रम कस्तो रह्यो?
उहाँ मेयर हर्क साङपाङ जस्तो मान्छे हामीलाई यो धेरै धेरै हर्क साङपाङको खाँचो छ र उहाँलाई चाहिँ हामी शुभकामना दिन्छौँ।
आवश्यक छ होइन? हो। अब
उहाँले देश बनाउने क्षेत्रमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ शुभकामना दिन्छु म।
ओके। र दर्शक पनि अहिले हामी ढुङ्गे कला पार्कमा छौँ र रमाइलोसँग चाहिँ यहाँ हाम्रो दिदीबहिनी ज्यूसँग हामीले पनि खाँदैछौँ र मेरो चाहिँ यहाँ भएको छ, म खाँदै पनि उहाँ हजुर दिदीहरूसँग चाहिँ गफ पनि गरेँ। उता मेरो भाइ पनि हुनुहुन्छ, भाइ पनि खानुहुँदैछ। ल खामै।
हर्क साङपाङ मेयर साहबको चाहिँ एउटा शैलीमा हिँड्ने उहाँको तौर तरिका चाहिँ मलाई मिल्छ जस्तो लाग्छ र उहाँ वास्तवमा यो 4 नम्बर वडाको अध्यक्ष चाहिँ एउटा पाउनुपर्ने व्यक्तित्व वडाले पायो भन्ने मलाई लाग्छ।
दामी छ, दामी दामी दामी। र यता हाम्रो सरहरू पनि माथि खानुहुँदैछ। कस्तो लागिरहेछ सर?
एकदम राम्रो, रमाइलो लागिरहेछ।
है?
हजुर, छोरी चेलीहरूले बनाएर ल्याउनु भएछ।
ओहो हजुर,
खानु पाउँदा 3 महिनामा मात्रै खानु भन्दै हुनुहुन्छ, म त फेरि यो खाइसकेर घरमा गएर पनि खाइदिन्छु।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। दर्शक पनि आज हामी फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर म उमा राई उपस्थित भइसकेको छु र हामी चाहिँ अहिले ढुङ्गे कला पार्कमा आइसकेका छौँ। र पछिल्लो अवस्था के कस्तो रहेछ त ढुङ्गे कला पार्कमा? पछिल्लो अवस्थाभन्दा आजको दिनको चाहिँ विशेष गरी म तपाईँहरूलाई छोटो मिठो जानकारी लिएर आउँदैछु। खुट्टा दुख्यो त।
हाई, नमस्कार नमस्कार नमस्कार।
ओहो हाई, मेरो दिदीज्यू, मेरो दाइ, सेवा के हो? हाम्रो मायाको घर टिम त यता पो हुनुहुन्छ त आज। आज सुटिङ थिएन दिदी?
आज थिएन, हिजो थियो।
है? हो, ढुङ्गे कला पार्कमा घुम्न आउनुभयो दिनभरि पेलेर?
दिनभरि पेलेर आएको हिजो।
मायाको घर हाम्रो दिदी हुनुहुन्छ, एकदमै आज ढुङ्गे कला पार्कमा आउनुभएको छ है।
ढुङ्गे पार्कमा भेट भयो है। ल, कहाँदेखि भेट भयो नि यसरी? हाम्रो टिमहरू यहाँ हुनुहुन्छ, टिम हुन्छ।
भेट हुन्छ। तपाईँहरूको टिम हो? ओहो, घुमाउनु ल्याउनु भयो?
अनि
पहिलोचोटि आउनुभयो होला है तपाईँहरू त?
पहिलोचोटि, फर्स्टचोटि हामी, फर्स्टचोटि आएको।
हो। अनि कस्तो लाग्यो? ल अब मायाको घरको हाम्रो टिमसँग कुराकानी गरौँ न।
एकदम एकदम राम्रो भयो।
हो।
मसँग भन्दा पनि उहाँसँग चाहिँ राम्रोसँगले गर्नुभयो भने अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ होइन। ठिकै छ, ठिकै छ। जे होस्, ढुङ्गे पार्क भनेर हामीलाई पनि थाहा थिएन होइन। ढुङ्गे पार्क छ छ भन्थ्यो, कहाँनिर कस्तो रहेछ त, जाउँ न त भनेर आज हामी सबैजना उर्लिएर आयौँ होइन।
है ओर्लेर।
जे होस् राम्रो लाग्यो। अब यसलाई अब अझै राम्रो बनाउनै छ होइन, बिस्तारै बनिँदैछ।
हजुर हजुर।
जे होस् राम्रो लाग्यो। अब यो यसरी बनाउँदै जाँदाखेरि राम्रै हुन्छ जस्तो लाग्यो होइन। अब यसरी हाम्रो यो के भन्छ, हाम्रो चाहिँ धरानको एउटा गौरव मान्नुपर्ने खालको भएकोले गर्दाखेरि हाम्रो यो हेरेर पनि तपाईँहरूको यो युट्युबबाट, तपाईँहरूकोबाट मार्फत पनि हाम्रो टुरिस्टहरू आउनुहुन्छ घुम्नलाई भन्ने मलाई लाग्छ होइन।
ओहो ओहो
जे होस् आइदिनुहोस्, घुमिदिनुहोस्, रमाइलो गरिदिनुहोस्।
आइदिनुहोस् होइन, आउनुहोस् हाम्रै ठाउँमा होइन, यति राम्रो बनाएको छ।
हाम्रै ठाउँमा यति राम्रो बनिएको छ, बनाइँदैछ होइन, अझै बाँकी छ।
अझै बाँकी छ बन्न। र त्यसै गरी अब है मायाको घर होइन, टेलिसिरियल हेर्नु भएको छैन भनेदेखि लुङ्गा टिभीमा
हेर्नुहोस् लुङ्गा टिभीमा हेर्नुहोस् होइन, लुङ्गा टिभी खोल्नुहोस्, लुङ्गा टिभीबाट हेर्नुहोस् मायाको घर हाम्रो। जे होस् अब कति एपिसोड भइसक्यो, 16-17 एपिसोड भइसक्यो होइन। हामी अब आउने चाहिँ 17औँमा आउँदैछ।
आउने सत्र
हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला है।
हस् त, धन्यवाद।
कुरै नगरौँ बर मायाको घरमा पुगेको छ होइन।
हजुर हजुर
सो एकदमै हजुरलाई धन्यवाद दिँदै यता हाम्रो दाईसँग पनि थोरै जोड्यौँ त। अब हाम्रो मायाको घरको चाहिँ एकदम हाम्रो मुख्य हाम्रो दाई हुनुहुन्छ, एकदमै के अरे अलिकति कान कम सुन्ने होइन, गीत धेरै गाउने, वास्तवमै भन्नु भने चाहिँ हजुर चाहिँ गायक नै हुनुहुन्छ होइन? र हजुरको परिचयबाटै दाइ तलै झरेर कुराकानी गरौँ न अलिकति।
म चाहिँ आज चाहिँ सन्दर्भको अलिकति कोट्याउनु मन लाग्यो र आज चाहिँ यो म चाहिँ आज धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को अमरपाई मार्गमा रहेको एउटा मनोरम समूह छ।
हजुर।
त्यो समूहको चाहिँ प्रतिनिधित्व नेतृत्व गर्दै आज यो ढुङ्गे पार्क चाहिँ छ अरे भन्ने सुनेर हामीलाई एकदम कौतूहल भयो र चाहिँ हामी त्यहाँ जाउँ न भनेर हामी चाहिँ यहाँ मेरो कार्य समिति टिमले यहाँ लिएर आएको छु।
ए ए को को आउनुभएको छ, कतिजना आउनुभएको छ?
र हामी यहाँ अब अध्यक्ष, उपाध्यक्ष, सचिव, अर्थ सचिव सबै सदस्यहरू हामी कार्य समिति 9-10 जना छौँ, हामी 10-11 जना छौँ र राम्रै रमाइलो लागेको छ।
ए ए
यो किसिमको भविष्यमा चाहिँ एउटा राम्रो चाहिँ एउटा पार्क बन्ने धरान उपमहानगरपालिकाभित्रको विभिन्न पार्क मध्येमा पनि छुट्टै एउटा अस्तित्व र पहिचान दिन सक्ने खालको बन्ने रहेछ। हामीलाई एकदम खुसी लाग्यो। र दोस्रो सन्दर्भ भनेको अब यहाँ हाम्रो उमा बहिनीसँग भेट भयो। उहाँ पनि मायाको घरमा कलाकार टिममा हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ र उहाँ अलराउन्डमा अब हुनुहुन्छ। र उहाँसँग हाम्रो भेट भयो, मलाई खुसी लाग्यो। म चाहिँ वास्तवमा यो मायाको घरमा चाहिँ एउटा
भैरव मामा, मुख्य हाम्रो मामा।
बहिरो मामाको रूपमा नसुन्ने, अलि अब कलाकारमध्ये अलिकति ज्येष्ठ पनि हो, तैपनि अब 6 र 1 भए पनि 1 र 6 को चाहिँ उमेरको चाहिँ सम्झेर काम गर्ने कोसिस गरेको छु।
ज्येष्ठ पनि हुनुहुन्छ।
अब यो मेरो प्रस्तुतिहरू दर्शकहरूलाई के कस्तो लाग्छ अब उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
ओहो, हेरेर
प्रयासमा छौँ। खुसी लाग्यो हाम्रो मायाको घरको हाम्रो कलाकार मित्र तथा बहिनी उमा राईसँग भेट भएको मलाई खुसी लाग्छ।
मलाई पनि खुसी लाग्यो।
तपाईँले मलाई जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि धेरै
सो एकदमै धन्यवाद हजुरलाई है, मलाई पनि एकदमै खुसी लाग्यो। अब आफ्नै होइन टिमको होइन परिवार, हामी एउटै परिवार हो है, कलाकार हामी यो मायाको घर, त्यसरी हामी त्योभन्दा अगाडि कुरै नगरौँ सिरियल है, त्यहाँबाट चाहिँ हामी जोडेर चाहिँ अहिले माया गर्छौँ हामी पुगिरहेको छौँ।
हजुर हजुर
र आज चाहिँ ढुङ्गे कला पार्कमा एक्कासी भेट्दा चाहिँ मलाई पनि कस्तो खुसी लाग्यो क्या, हामी एउटै परिवार भएर हामीले होइन एउटा यति राम्रो हामीमा एउटा चाहिँ के भन्छ यो त्यो परिवारको भेट भए जस्तो भएको छ।
हजुर एकदम खुसी हो। परिवारको सदस्य भेट भए जस्तो।
र एउटा सन्देशमूलक एउटा हामीले होइन यो मायाको घर टेलिसिरियल होइन हामीले निर्माण गरिरहेको छौँ। हामीले होइन दर्शकलाई सकेसम्म चाहिँ हामीले सकेसम्म हँसाउने होइन, त्यहाँ पछिबाट त्यहाँ राम्रो राम्रो सन्देशहरू दिने एउटा राम्रो एउटा सिरियल हामीले निर्माण गरिरहेको छौँ भनेदेखि आज यो ठाउँमा चाहिँ हामी एक्कासी भेट हुँदा चाहिँ आज मलाई चाहिँ खुसी लाग्यो क्या।
हजुर
अनि र त्यसै गरी तपाईँ त अब कलाकार त भइहाल्नुभयो, कलाकार सँगसँगै तपाईँ त मुख्य गायक कलाकार हुनुहुन्छ, विशेष गरी चाहिँ तपाईँ चाहिँ वास्तवमा भनौँ भने होइन यतातिर भन्दा पनि अझै तपाईँ चाहिँ कलाकार गायक हुनुहुन्छ र तपाईँको धेरै एल्बमहरू पनि निस्किएको छ है, हामीले सुनेको छौँ गीतहरू पनि, एकदमै खुसी लाग्छ।
हजुर धन्यवाद। हजुर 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 धन्यवाद।
र त्यसै गरी अब यो गायन क्षेत्रबाट तपाईँ फेरि यता अभिनयतिर चाहिँ
विनय। अब यो वास्तवमा यो स्टेजमा गीत गाउँदै गर्ने क्रममा चाहिँ विभिन्न स्टेजहरूमा गीत गाउँदै जाँदाखेरि हाम्रो अब त्यो सङ्गीतसँग सम्बन्धित टिमहरूसँग चाहिँ काम गर्दै जाँदाखेरि गीतबाट त दाइसँग प्रभावित भए नै भन्ने मैले ठाने।
ओहो
तथापि पनि दाइ अब हामी हाम्रो गीत गाउने छँदैछ, हजुर अब एउटा खेती कमाएको कलाकार गायक छँदै हुनुहुन्छ, अब हामीलाई तपाईँलाई पनि खाँचो पर्यो, हामी अब अभिनय पनि गरौँ न भनेर चाहिँ भाइहरूले मलाई उक्साउनु भयो।
ओहो ए हजुर
र गर्दै जाँदाखेरि अब यो खेल खेलमा चाहिँ यो खेल्दा खेल्दै मायाको
घर
घरसम्म आइपुग्दाखेरि 5-6 वटा फिल्महरू जानी नजानी खेलिसकिएछ।
ए ए
र यो जहाँसम्म हजुरले भन्नुभएको जुन अनुभवको कुरा छ, गायन क्षेत्रको चाहिँ यसको अप्ठ्यारो सप्ठ्यारो आफ्नै ठाउँमा छ, त्यति सरल सहज त त्यहाँ छैन होइन।
ठाउँमा छैन।
धेरै मेहनत र त्यागहरू त्यहाँ दिनुपर्ने हुन्छ होइन।
ओहो।
त्यो त्यति सजिलो छैन र त्यति सजिलोसँग श्रोता सामु गीत गाएर सक्नु, पर्फर्मेन्स दिनु त्यति सजिलो विषय होइन। तथापि यो अभिनयतिर जाँदाखेरि यो सजिलो हो भन्न पनि चाहिँ मैले किन पनि लागेन भने यो झन् कम जटिल चाहिँ रहेनछ।
छैन। है।
यसमा अभिनय गर्नु भन्ने कुरो चाहिँ वास्तवमा धेरै जटिल रहेछ।
हो।
म क्यामेरामा त उभिरहन्थेँ, अब भिडियोहरूमा गीत गाउँदा मलाई खासै त्यस्तो त हुँदैन थियो, तर अब अभिनय गर्ने है भनेर चाहिँ एउटा कुनै कथावस्तुमा स्क्रिप्ट लिएर उभिँदाखेरि क्यामेराको सामु पर्दाखेरि निकै जटिल अवस्था फिलिङ हुन्छ।
ओहो।
तथापि पनि धेरै त्यो कुराहरू पार गर्दै आएर अहिले करिब करिब 5-6 वटा फिल्महरू खेलिसकेको अवस्था छ र अभिनय गर्नु पनि चान्चुन मेहनतले हुँदैन भन्ने।
ए भनेपछि गायन पनि उति नै जटिल र अभिनय पनि उति नै जटिल भने हेर्दा जति सजिलो मान्छेलाई देखिन्छ होइन, यस्तो त्यस्तो भनिन्छ भन्छन् भनेदेखि गाह्रो छ काम गर्नु, जुनै काम पनि गाह्रै हुन्छ र अझै अभिनय त झनै गाह्रो है, र गायन पनि धेरै गाह्रो छ।
अति हजुर छ हजुर सही कुरा गर्नुभयो।
ओहो
एकदम हेर्नमा जति सजिलो देखिन्छ त्यो देखाउनमा त्यति सजिलो छैन।
हो ओहो हो।
त्यत्तिकै मेहनत र परिश्रम जरुरी छ भन्ने चाहिँ मलाई अनुभव लाग्छ।
भनेपछि अहिलेसम्म अब यो ठाउँमा आइसक्नु भएको छ, अब लगभग तपाईँले होइन 5वटा मुभीसम्ममा चाहिँ होइन काम गरिसके भन्नुभयो, अब टेलिसिरियलमा पनि दुईटामा त काम गरिसक्नु भएको छ र अहिले तपाईँको काम अगाडि बढी नै रहेको छ भनेदेखि गायन क्षेत्रमा त अब धेरै अगाडि बढिसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब भनेपछि यो ठाउँमा आइन्जाल चाहिँ कतिको गाह्रो भयो हजुरलाई, कतिको सहज भयो होला?
अहिले आएर गाह्रो त सजिलो, गाह्रो सजिलोमा चाहिँ अब भन्नुपर्दाखेरि त्यति सजिलो चाहिँ छैन, मेहनत त त्यत्तिकै गर्नुपर्छ होइन।
ओहो ओहो
अब आज सकियो राम्रो गरियो होला भन्ने आफूलाई लाग्न स्वाभाविक पनि छ होइन। तर त्यो सकिने बित्तिकै अर्को चुनौती हामीलाई के आउँछ भने अब अर्को कसरी गर्ने होला, आजसम्म चाहिँ मैले मिहिनेत गरेँ, भोलिको मेहनत बारेमा मैले धेरै सोच्नुपर्छ भन्ने चाहिँ त्यतातिर ध्यान जाने हुनाले हाम्रो जो सोचाइको अथवा मेहनत गर्नुपर्ने जिम्मेदारीको कुरा चाहिँ बढ्दै जाने रहेछ।
ओहो है। बढ्दै
त्यति सजिलो विषय अब मैले जाने सबै त अब बाटो हुन्छ भन्ने कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ।
हो। भनेपछि अब मैले जानिहालेँ, म अब होइन मैले सिक्नु पर्दैन, अब म सबै सक्छु भन्ने चाहिँ त्यो नसोचे हुन्छ होइन।
भन्नु हुँदैन, अर्को विषयले
हो, झन् सताइरहेको हुन्छ होइन।
सतेर हुन्छ र अरू मेहनत गर्नुपर्ने जिम्मेदारीको बोध गरिराखेको हुन्छ।
ओहो हो, पक्कै पनि।
हजुर
र खुसी लाग्यो आज ढुङ्गे कला पार्कमा हजुरहरूसँग भेटघाट भयो। र विशेष गरी अब ढुङ्गे कला पार्क पनि एकदमै होइन सोचेको भन्दा राम्रो निर्माण भएछ। यो सायद अब नेपालमा पहिलोचोटि निर्माण भएको छ। र मेरो हर्क साम्पाङ राईज्यूको भिजन बाटै त निर्माण भएको छ धरानमा प्राय पार्कहरू होइन।
हो, अवश्य अवश्य अवश्य।
र त्यसै गरी अलिकति हामी जोडौँ न, मेरो हर्क साम्पाङ राईज्यूलाई कस्तो लाग्छ हजुर?
उहाँ राष्ट्रलाई चाहिने मान्छे, राष्ट्रको एउटा आवश्यक मान्छे उहाँ आउनु प्रस्तुतिमा आउनुभएको छ र उहाँ जस्तै सबै देशको जनताको लागि गर्नुपर्छ भन्ने खालको एउटा हुटहुटी भएको व्यक्तिको धेरै खाँचो छ, धेरै हर्क साम्पाङको खाँचो छ।
ओहो ओहो
अब काम गर्दै जाँदाखेरि जसले काम गर्छ उसमा अलिकति केही कमी कमजोरी त हुन्छ, देखिन्छ।
हुन्छ। ओहो
त्यसैको पछाडि लागेर त्यस्तो अब देशको चाहिँ एउटा आवश्यक व्यक्तित्व, एउटा वीर मान्छेलाई चाहिँ हामीले हतोत्साहित गर्नु हुँदैन र उहाँलाई प्रोत्साहन दिनुपर्छ र उहाँलाई अगाडि बढाउनुपर्छ।
ओहो
उहाँ मेयर हर्क साम्पाङ जस्तो मान्छे हामीलाई यो धेरै धेरै हर्क साम्पाङको खाँचो छ र उहाँलाई चाहिँ हामी शुभकामना दिन्छौँ।
आवश्यक छ होइन। हो हो।
अब
उहाँले देश बनाउने क्षेत्रमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ शुभकामना दिन्छु म चाहिँ।
ओके, र अब उहाँहरूले त पार्टी पनि खोलिसक्नु भएको छ, यसमा चाहिँ के छ तपाईँको?
उहाँ वास्तवमा उहाँ स्वतन्त्रबाट आउनुभएको हो र हामी पनि उहाँप्रति शुभकामना दिइरहँदाखेरि उहाँले पार्टी खोल्न पर्छ है।
ओहो।
यो गणतान्त्रिक मुलुकमा अथवा यो अवस्थामा चाहिँ पार्टीको चाहिँ एउटा दलको चाहिँ विकल्प छैन, पार्टी हुनैपर्छ। उहाँले जे गर्नुभएको छ ठिकै गर्नुभएको छ र अझै उहाँले यो चाहिँ ढिलो गर्नुभयो भन्ने मलाई लाग्छ र जे होस् पछि भए पनि उहाँले गर्नुभएको छ, एकदमै शुभकामना छ, उहाँ सफल हुनुहोस्।
ए
एउटा देश बनाउने एउटा निकायमा उहाँ माथिल्लो स्थानमा, टप स्थानमा पुग्नुहोस्, देशलाई एउटा परिवर्तन गरेर हामी नेपाली जनतालाई एउटा आभास दिलाउनुहोस् भन्ने उहाँलाई शुभकामना दिन्छु।
शुभकामना दिन चाहनुहुन्छ। र त्यसरी अब हामी अहिले ढुङ्गे कला पार्कमा छौँ। ढुङ्गे कला पार्क अब यति राम्रो निर्माण भएछ र यो धरान 4 पर्छ भनेदेखि हामी धरान 4 का अध्यक्षज्यूसँग पनि त उहाँको पनि थोरै कुराकानी त गर्नै पर्यो होइन।
हजुर हजुर, हो हो, हजुर हजुर
उहाँको भिजन हो यो होइन, ढुङ्गे कला पार्क बन्नुमा ठुलो भूमिका उहाँको छ, उहाँको मेहनत है र देश विदेशबाट सहयोग गरिदिनु भएको सहयोगदाताको सहयोगबाट निर्माण भएको छ भनेदेखि धरान 4 का अध्यक्ष धनबहादुर राई चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर, हो हो। उहाँसँग मेरो ठ्याक्कै व्यक्तिगत चिनाजानी त छैन होइन, तथापि पनि उहाँले गरेको विकास सम्बन्धी जनता को दुःख सुखमा हेर्ने व्यक्तित्वमा पर्नुहुन्छ र उहाँ चाहिँ फिल्डमा अथवा काममा उहाँ लागिराखेको म पाउँछु।
ए छैन।
र झनै झनै हाम्रो हर्क साम्पाङ मेयर साहबको चाहिँ एउटा शैलीमा हिँड्ने उहाँको तौर तरिका चाहिँ मलाई मिल्छ जस्तो लाग्छ। र उहाँ वास्तवमा यो 4 नम्बर वडाको अध्यक्ष चाहिँ एउटा पाउनुपर्ने व्यक्तित्व वडाले पायो भन्ने मलाई लाग्छ। र उहाँको पनि अग्रगामी सोचका साथ अगाडि जान पर्ने व्यक्तित्वमा पर्नुहुन्छ भन्ने मलाई लाग्छ।
ओके, सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो र यति राम्रो जानकारी दिनुभयो। मैले पनि जानकारी लिनु पाउने मौका पाएँ उमा अनलाइन टिभी मार्फत। सो हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
हुन्छ हुन्छ, नमस्ते।
हस्, धन्यवाद समयको लागि।
मन रमायो भने, मन खुसी भयो भने मात्रै हामी एभ्री ठाउँमा सफल हुन सक्छौँ भन्ने चाहिँ हाम्रो नारा चाहिँ हाम्रो त्यो हो, थिम चाहिँ त्यो समूह।
ओहो, ए ए हजुर हजुर, ए त्यही भयो। नारा मनोरम समूह आज ढुङ्गे कला पार्कमा ओ my God खाजा साजा लिएर लो। ओहो हो हो हो,
ल ठिक छ,
ल एकदमै म फोटो पनि खिचिदिन्छु। मनोरम समूहका टिमहरू यहाँ खाजा भुजा लिएर आउनुभएको रहेछ ढुङ्गे कला पार्कमा। ओ my God, हेर्नुहोस् त उहाँहरूको खाजा। जस ढुङ्गे कला पार्कमा चाहिँ फेरि सुविधा छ, चौतारा यति लामो यति ठुलो बनाइदिनु भएको छ, बसेर मजाले।
तपाईँ चाहिँ कहाँदेखि आउनु हुनुहुन्छ?
ल हाम्रो दाइले चाहिँ परिचय पनि उहाँको समूहका आउनुभएका टिमहरूलाई जानकारी दिइरहनु भएको छ।
मनोरम समूहका हामी खाजा खान तयार हुँदैछौँ, तयार हुँदैछौँ।
र
त्यसै गरी हाम्रो कलाकार भने पनि उहाँ पत्रकार भने पनि हामी कलाकार समूहबाट हामी तिनजना भएर हजुर हामी यो के अरे पुरै नगरौँबाट हामी अहिले माया घुमिरहेछौँ।
ओहो हजुर, मनोरम कति राम्रो समूहको नाम पनि है। यो चाहिँ मनलाई के शान्त गर्ने रमाउने हो होला होइन है।
मनलाई शान्त गर्ने
ए ओहो ओहो, कतिजना को तपाईँहरूको चाहिँ अहिले सदस्य हुनुहुन्छ?
हाम्रो उद्देश्य नै त्यो।
कतिजना तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी थोरै छौँ अहिले,
हामी 10-12 जना छौँ,
ए ए
5 जना 15 जना
10-12 जना छौँ।
ओहो, राम्रो कुरो हो नि त है यसरी।
छौँ,
यो नि त तरिका। ओहो हो, ल तपाईँहरूको अन्त नि हो नि त होइन। तपाईँहरूको खाजाहरूको पनि म खिचेँ है।
तपाईँ
हुन्छ हुन्छ। ओहो हेर्नुहोस् त, चिउरा अन्डा भुजा आलुदम, आमामा घरैमा पकाएर ल्याउनु भयो है।
बहिनी
ओहो हो हो, यो हो नि त तरिका।
यहाँ भागमा कति पर्छ हेर्नुपर्छ क्या, अनि हेर्नुपर्छ त्यो।
कति कति के अरे भान्सेले धेरै राख्ने हो कि होइन?
ठिकै छ, क्याप्चर भइसकेको छ। लास्टमा त भान्सेलाई नपुगिरहेको होला अनि।
देख्दैछु म।
अन्डा त भान्सेले खाने होला।
सो खुसी लाग्यो।
दर्शक पनि अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ र यो मनोरम यो समूहबाट आउनुभएका हाम्रो दाई दिदी ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाजाहरू पनि ल्याउनु भएको रहेछ। अनि उहाँहरूसँग कुराकानी पनि भयो। एकदम यो चाहिँ रमाइलो समूह लाग्यो। यो चाहिँ मैले पहिलोचोटि नै सुने जस्तो पनि लाग्यो यो समूहको नाम चाहिँ। र ढुङ्गे कला पार्क अहिले साँच्चै नै राम्रो पनि भएको छ होइन। एकदमै अब शौचालयको पनि सुविधा छ, अनि टिकट घर, त्यसरी क्यान्टिन घर, अनि त्यसै गरी यहाँ चौतारा, यहाँ पानी पर्दा पनि आएर बस्न हामी सकिन्छ भनेदेखि एकदमै खुसीको कुरा। सो सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यसरी खाजासाजा लिएर पनि आउन सक्नुहुनेछ यहाँ होइन। यसो घुम्ने रमाउने एकछिन अनि यसो हाँसखेल गर्ने, जिन्दगीमा लानु केही छैन, जति जे गरे पनि होइन, जति लोभ गरे पनि, जति जे भने पनि है, मरेर लानु केही छैन, बाँची जसले नै हो रमाउने। र उहाँहरूको यो समूह पनि एकदम रमाउने। दर्शक पनि अब चाहिँ हामी चाहिँ खाजा खानुलाई आएको छौँ। अब तपाईँहरूले नि खानेकुरा ल्याउनु भएको, तपाईँहरूलाई पनि सोध्नुपर्छ कस्तो लागिरहेछ खानेकुरा?
आफैले अब दिदीबहिनीहरूले बनाउनु भएको अब यसरी नै अब राम्रै दामी नै छ। म त बनाएको होइन, खाने मात्र।
खाने मात्रै है। जस ढुङ्गे कला पार्कमा आज आएर खाँदाखेरि अझै झनै मिठो यसरी टिमै होइन।
एकदम हजुर हजुर टिमै अब 3-3 महिना पछाडि फेरि यसरी हामी ढुङ्गे यो धरान सबै हामी अब घुम्छौँ।
अब ए सबै पार्कतिर चाहिँ भिजिट गर्नुहुन्छ भनौँ न होइन 3-3 महिनामा।
हजुर हजुर भिजिट गर्छौँ। हजुर
र एउटा रमाइलो पनि लाग्यो, खुसी लाग्यो क्या 3-3 महिनामा चाहिँ अब तपाईँहरूको टक्कै भिजिट पनि गर्ने अनि एउटा पिकनिक जस्तो पनि है,
होइन, स्वास्थ्यलाई पनि राम्रो हुने।
स्वास्थ्यलाई पनि राम्रो अनि आफ्नो संस्थाको पनि एउटा होइन जे होस् प्रचार पनि हुने, अनि दिदीबहिनीको भेटघाट पनि हुने, अनि यो दिदीबहिनीले आफै पकाएर आफ्नो आफ्नो घरबाट पनि होला होइन कलेक्ट गर्नुभएको
हजुर आफै
है। यसरी खुब गजब लाग्छ क्या है,
म चाहिँ पकाउने चिज चाहिँ यो मात्रै पकाएको।
सजिलो खालको पकाउनु भएछ। सो एकदम खुसी लाग्यो है। र मैले पनि खाएँ, खाँदै पनि छु है, अनि तपाईँहरू पनि खाँदै गरेको पनि अलिकति लिउँ न होइन कस्तो रहेछ त भनेर। अनि गजब लाग्यो कि यो खानेकुराहरू पनि जस गजबको बनाउनु भएको छ यति धेरै क्या, अल्छी नगरे।
हामी साथी साथी सल्लाह गरेर बनाएको।
ए हजुर,
मैले चाहिँ अन्डा ल्याएँ अनि समय बजी ल्याएँ।
ए ए अनि त्यो के अरे पकौडा चाहिँ दामी लाग्यो मलाई क्या।
पकौडा बिना दिदीले बनाउनु भएको।
ए त्यही भएर त कति मिठो, दामी छ, दामी दामी दामी। र यता हाम्रो सरहरू पनि माथि खानु हुँदैछ, कस्तो लागिरहेछ सर
एकदम राम्रो, रमाइलो लागिरहेछ।
है?
हजुर, छोरी चेलीहरूले बनाएर ल्याउनु भएछ।
ओहो हजुर,
खानु पाउँदा 3 महिनामा मात्रै खानु भन्दै हुनुहुन्छ, म त फेरि यो खाइसकेर घरमा गएर पनि खाइदिन्छु।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
3 महिना त भोकले मरिगइन्छ नि।
के त हो, तपाईँले त अघि के पो भन्नुहुँदै थियो, महिना महिनामा भइदिएछ यस्तो कार्यक्रम हुन्थ्यो भनेर भन्नुहुँदै थियो अघिबाट है। महिना त होइन, घरमा गएर फेरि खाने भन्नुहुँदैछ कि महिना। सो एकदम धन्यवाद, धन्यवाद है। सो खानुहोस् ल सबैजना। हस् एकदमै। दर्शक पनि अहिले हामी ढुङ्गे कला पार्कमा छौँ र रमाइलोसँग चाहिँ हाम्रो दिदीबहिनी ज्यूसँग हामीले पनि खाँदैछौँ र मेरो चाहिँ यहाँ भएको छ, म खाँदै पनि उहाँ हजुर दिदीहरूसँग चाहिँ गफ पनि गरेँ। उता मेरो भाइ पनि हुनुहुन्छ, भाइ पनि खानुहुँदैछ। ल खाम है त पहिला। सो हामी जोडिने नै छौँ। ल दर्शक पनि अहिले चाहिँ मनोरम सोमा टिम आउनुभएको छ ढुङ्गे कला पार्कमा र उहाँहरूसँग हामीले खाजा पनि खाइसक्यौँ। उहाँले घरमै पकाएर ल्याउनु भएको रहेछ। अनि खाजा खाइ ओरिकन अहिले चाहिँ अब फोटो सेसन हुँदैछ, एकदमै सब लाग्यो। र यो चाहिँ पहिलो समूह मनोरम समूह एकदमै जोस छ, जिन्दगीमा रमाउनुपर्छ, हाँस्नुपर्छ, यो एकदमै खुसी लाग्यो। र उहाँहरूको भेट म अब खाजा पनि खाइसक्नु भयो होइन। मनोरम हजुरहरूको यो समूह टिम आज ढुङ्गे कला पार्कमा आउनुभयो, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। दिदी कस्तो लाग्यो त आजको तपाईँहरूको यो कार्यक्रम कस्तो रह्यो?
100% राम्रो लाग्यो।
हो, तपाईँहरूको समूहको नाम भनिदिनुहोस् न।
हाम्रो समूहको नाम
मनोरम समूह धरानतिर है।
रमाइलो गर्दै हिँड्ने समूह।
हो, रमाइलो गर्दै हिँड्ने समूह है।
बहिनी पनि यता एकचोटि आउनुपर्छ।
हो,
हामी यतिको परिवार कहाँ छुट्नुहुन्छ?
ए म यताबाट आइहाल्छु। ल एकदमै खुसी लाग्यो आज हाम्रो मनोरम समूहको टिम हाम्रो दाई दिदीज्यूहरूसँग भेटघाट भयो र उहाँलाई मिठो मिठो पकाएर ल्याउनु भएको, आफ्नो आफ्नो घरबाट ल्याउनु भएको, यहाँ चाहिँ एउटै फ्यामिली भएर खानु पाइयो र म पनि जुरेँ, त्यसमा चाहिँ मेरो पनि भाग्य रहेछ क्या।
तपाईँलाई पनि धन्यवाद।
खुसी लाग्यो। सो धेरै धेरै धन्यवाद।
मौकामा आइदिनु भयो होइन,
घुम्तीमा भेट भयो, धेरै राम्रो आज भेट भयो।
एकदमै। सो
भेट भयो, आज बल्ल भेट भयो जस्तो भयो।
ओ my God. So धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। हस्, thank you, धन्यवाद। ओके, बाई, ल बाई। सो दर्शक पनि एकदमै खुसी लाग्यो आज ढुङ्गे कला पार्कमा चाहिँ हाम्रो धरान 13 निवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो र विशेष गरी चाहिँ मनोरम समूहका टिमहरू र उहाँले चाहिँ खाजा पानी लिएर आउनुभएको रहेछ ढुङ्गे कला पार्कमा र उहाँहरूको चाहिँ एउटा पिकनिक जस्तो पनि रहेछ समूहको यो चाहिँ पहिलो अरे यसरी चाहिँ 3-3 महिनामा चाहिँ उहाँहरू चाहिँ यसरी टुर गर्नु हुँदो रहेछ, भिजिट गर्नुको लागि चाहिँ निस्किनु हुँदो रहेछ अनि घरमै खानासाना पकाएर खाजासाजा बोकेर आउनु हुँदो रहेछ र ढुङ्गे कला पार्कमा आज आउनुभएको रहेछ। सो उहाँहरूसँग हामी पनि भेट भयो अनि खाजा पनि खायौँ र कति रमाइलो हुनुहुन्छ। र त्यसरी मायाको घरको हाम्रो दाइ र दिदी हुनुहुन्छ, विशेष गरी टेलिसिरियलको। र सो चिने चाहिँ ओ वाह वाह वाह, यो नि त तरिका।
खेतमा छर्के सलाम छ मैयालाई पहिलो भेटमा।
ओहो धन्यवाद, वाह रमाइलो दिदीहरू हुनुहुन्छ है आमामा। सो खुसी लाग्यो, गीत पनि गाएर सुनाइदिनु भयो, धन्यवाद।
यो उमा बहिनी आउनुभयो होइन, सुन्न सुगन्ध भयो क्या हामीलाई त झन्।
हजुर, मलाई झन् एकदम खुसी लाग्यो एकदमै।
ल भाइ, तपाईँलाई पनि धन्यवाद।
र यता हाम्रो भाइले चाहिँ काम गरिरहनु भएको छ।
अब यो सकेपछि हामी टिकटको व्यवस्था भएपछि त्यतिखेर चाहिँ हामी आउँछौँ अनि फेरि है त।
ल धमा हस्, म अब म पनि निस्किन्छु दिदी, हुन्छ है त, ल ओके बाई।
उमा बहिनी बस्नु ने।
ल यहाँ धमाधमै भाइले चाहिँ नाममा कलरिङ गर्दैन भाइ, कहिलेबाट सुरु गर्नुभयो?
यो हिजोबाट हो।
ए हिजोबाट है। हाम्रो कुलमान ए सरी पुन्ज्यूको। ल खतरा यहाँ चाहिँ दोहोरी जाँदैछ है, दोहोरी है दोहोरी ढुङ्गे कला पार्कमा। ओ my God, हाम्रो भेट भएको दिन नचिने, भेट भएको दिन नचो भेटमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। सलाम छ मायालाई पहिलो भेटमा। वा वा वा, खतरा रमाइलो भइरहेछ त। ओ my God. So दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै एकदमै आज मनोरम समूहसँग भेटघाट भयो, खुसी लाग्यो। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।